क्वाँटी हाम्रो नेपाली संस्कृतिको मूल खाना हो। यसलाई हामीले विशेष गरेर जनै पूर्णिमाको दिन खाने गर्दछौँ। यो हाम्रो स्वास्थ्यको लागि निकै फाइदाजनक छ, किन भन्दा यसमा 9 प्रकारको गेडागुडी मिसाइएको हुन्छ र पकाउनुभन्दा अगाडि हामीले टुसा उमारिसकेको हुन्छौँ। सकिन्छ भने यसलाई जनै पूर्णिमामा मात्रै सीमित नराखेर आफ्नो दैनिक आहारमा समावेश गर्न सक्यौँ भने हाम्रो स्वास्थ्यलाई धेरै लाभ पुर्याउँछ। आज म तपाईँहरूको सामु क्वाँटीले हाम्रो स्वास्थ्यमा के कस्तो राम्रो असर गर्दछ यसबारेमा छोटो कुराकानी गर्दैछु। नमस्कार, म तपाईँहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। यो एकदमै अर्ग्यानिक प्लान्ट बेस्ड प्रोटिनको राम्रो स्रोत हो। यसको ग्लाइसेमिक इन्डेक्स पनि कम भएको कारणले गर्दा सुगर सुटअप हुन दिँदैन, जस कारणले गर्दा मधुमेह लागेको व्यक्तिहरूको लागि यो एकदमै उचित खाना मानिन्छ। यसले हाम्रो शरीरमा खराब कोलेस्ट्रोललाई पनि कम गर्नलाई मद्दत पुर्याउँछ, जस कारणले गर्दा मुटु रोगीहरूको लागि पनि यो एकदमै राम्रो खाना मानिन्छ। तौल नियन्त्रण गर्नलाई पनि क्वाँटीले मद्दत पुर्याउँछ। यसमा फाइबरको मात्रा राम्रो भएको कारणले गर्दा यो हाम्रो पेटको लागि पनि राम्रो हो। यसमा धेरै प्रकारको भाइटामिन्स र मिनरल्स हुन्छ, जस कारणले गर्दा यसले हाम्रो रोगसँग लड्न सक्ने क्षमताको वृद्धि गराउँछ। यसमा आइरनको मात्रा पनि भएको कारणले गर्दा हाम्रो शरीरमा रातो रगत बढाउनलाई यसले मद्दत पुर्याउँछ। अब प्रश्न के आउँछ भन्दा गाउट अर्थात् युरिक एसिड भएको बिरामीले क्वाँटीको सेवन गर्ने कि नगर्ने? पक्कै पनि गर्न मिल्छ, तर मात्रा मिलाएर अलिकति कम सेवन गर्नुहोस् होला। हस् त आजलाई यति नै, धन्यवाद।